तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा रहेको ग्रिन जोन एग्रो फार्मको सञ्चालक म इश्वरी भण्डारी। म विगत 5 वर्षदेखि यो कृषि क्षेत्रमा लागिरहेको छु। सुरुमा मैले तरकारी खेती गर्ने भनेर यो व्यवसाय अँगालेँ र सबै यहाँ स्थानीयको चाहिँ वातावरण, स्थानीय माहौल बुझ्दाखेरि यहाँ चाहिँ एउटा नर्सरीको आवश्यकता रहेछ अनि नर्सरी स्थापना गरेँ र नर्सरी सँगसँगै मैले तरकारी खेती पनि सुरु गरेँ। विगतका 2 वर्षहरूमा, स्टार्टिङका 2 वर्षहरूमा तरकारी खेती गर्दै गर्दा तरकारी त उत्पादन भयो, तर चाहिँ त्यसले चाहिँ बजार मूल्य पाउन सकेन। त्यस पश्चात मैले चाहिँ अब कृषि उपजमा सबैभन्दा बढी मूल्य पाउने के उपज छ त, के उत्पादन छ त, त्यसको अनुसन्धानमा लागेँ र म फुलखेतीतर्फ लागेँ। अहिलेको आजको दिनमा भन्नुपर्दा रूपन्देही जिल्लामा सबैभन्दा धेरै क्षेत्रफलमा सयपत्री फुल खेती उत्पादन गर्ने किसान म नै हो र मसँग सयपत्री फुलका बिरुवाहरू, सयपत्री फुल अनि सयपत्री फुलका मालाहरू अनि तरकारी विभिन्न मौसमअनुसार सबै तरकारीका बिरुवाहरू पाइन्छ। सँगै मैले चाहिँ गडौला मल पनि आफै उत्पादन गरेको छु र यो चाहिँ अहिले स्थानीय स्तरमा हेर्दाखेरि मैले उत्पादन गरेका बिरुवाहरू अनि फुलहरू धेरै क्वालिटी र स्तरीय छन् भनेर स्थानीय उपभोक्ताहरूले भन्नुहुन्छ र प्रचुर मात्रामा अहिले चाहिँ स्थानीय उपभोक्ताहरू मेरो फर्ममा आउनुहुन्छ र यहाँबाट उत्पादन हुने सबै सामानहरू लैरहनु भएको छ। र मैले विशेष गरेर कौशी खेती विस्तारको लागि जोड दिएको छु। जति पनि सहरमा बस्नुहुन्छ, स्वच्छ, ताजा र अर्ग्यानिक खानको लागि सबैले घर घरमा चाहिँ तरकारी उत्पादन गर्नुपर्छ र ताजा खाउँ र स्वस्थ खाउँ भन्ने अभियानमा म जोडिरहेको छु र धेरै कौशी खेती गर्ने स्थानीयहरूको लागि उहाँलाई परामर्श, प्राविधिक सेवाहरू सबै निःशुल्क मैले यहाँबाट प्रदान गरिरहेको छु।
यो फुल कति जग्गामा लाउनु भयो, कति क्षेत्रफलमा छ?
अहिले मेरो सयपत्री फुल उत्पादन 2.5 बिघामा छ। तिहारको लागि लक्षित गरेर 2.5 बिघामा उत्पादन गरिरहेको छु र अरू मौसमहरूमा अलिक कम आवश्यकता हुने हुँदा बजार भाउ, बजार चाहिँ क्षेत्र अलिक कम हुने हुँदा फेरि कम गरिरहेको हुन्छु र तिहारमा 2.5 बिघामा र लगभग वर्षभरि नै मसँग सयपत्री फुलहरू उपलब्ध हुन्छ।
अन्य तरकारीहरू यही उत्पादन गर्नुहुन्छ कि यो बिरुवा मात्रै उत्पादन हुन्छ?
तरकारीको क्षेत्रमा मैले तरकारीका विभिन्न मौसम अनुसारका बिरुवाहरू मैले यहीँ उत्पादन गरेको छु। पहिला पहिला तरकारी पनि उत्पादन गर्थेँ जसले मूल्य नपाएन। यहाँको चाहिँ भाडादर, जग्गाको भाडादर मूल्य बढी भएको कारणले मैले त्यो तरकारी बेचेर भाडा तिर्न सक्ने अवस्था नरहेको कारणले म सयपत्री फुल खेतीतर्फ लागेको हो।
कतिको सन्तुष्टि हुनुहुन्छ यो फुल खेतीबाट?
आजको दिनमा म एकदमै सन्तुष्ट छु। म चाहिँ सुरुवाती अवस्थामा आजभन्दा 5 वर्ष पहिला 15 कट्ठा जमिन लिएर स्टार्ट गरेको मेरो एग्रो फार्म आज म 2.5 बिघामा छु र तिलोत्तमा वार्ड नम्बर 2 मा मेरो 5 ठाउँमा जग्गा छ। 5 ठाउँका सबै जग्गाहरू मिलाउँदाखेरि मेरो चाहिँ 2.5 बिघा पुग्न जान्छ।
अनि सरकारबाट, स्थानीय तहबाट केही अनुदान लिनुभएको छ कि नै?
स्थानीय तहबाट, नगरबाट कहिलेकाहीँ 20,000 रुपियाँ आउँछ, त्योभन्दा माथि ज्ञान केन्द्र र चाहिँ प्रदेशतर्फबाट प्राप्त भएको छैन।
मलाई उ दिनु 20 रुपियाँको साग। एउटा 20।